भएको जिरोलाई जिरोको चाहिँ हो। गुरु आकर्षण कसले पत्ता लगायो? गुरु आकर्षण भने कति माथिबाट चाहिनु पर्यो के गुरु आकर्षण शक्ति, त्यही गुरु आकर्षण। यहाँ त कति चिजहरू छ, कति चिजहरू। यदि चाहिनु पर्यो एक सेकेन्ड पनि यो हावा बन्द हुने हो भने, यो हावा जो अक्सिजन चलिया छ नि, एक सेकेन्ड बन्द भइदियो भने हामी उड्छौँ, हामी कता हुन्छौँ कता हुन्छौँ।
ए अँ
त्यस्तो हुन्छ एक सेकेन्ड।
हो र।
यदि यो पृथ्वी, यो जो पृथ्वी छ नि, यो एक सेकेन्डको लागि यसरी रोकियो भन्ने हो नि, हामी कता पुग्छौँ कता पुग्छौँ, अब अर्को दुनियाँमा जान्छौँ हामी, यो दुनियाँ, यो अर्को कुनै दुनियाँमा पुग्छौँ हामी।
भरिसकेको चाहिँ रोकेको ठिक हुँदैछ। माइललाई मलाई यो दुनियाँमा बस्दा बस्दा वाक्क लागिसक्यो क्या, मलाई अर्को दुनियाँ पुऱ्याएको ठिक हुन्थ्यो। मर्नु चाहिँ नमर्नु, तर अर्को दुनियाँमा।
अब अर्को दुनियाँसम्म जान्दाखेरि बाँचे त हो र अब के थाहा हुन्छ त, कहाँ हो कहाँ हो, कता लान्छ कता लान्छ। त्यो भनेपछि त्यस्तो हुन्छ।
यो दुनियाँमा तनाव भयो क्या बाँच्नुको लागि।
एक सेकेन्ड मात्र यो रोकियो भने हेर्नु, तर रोकिन्न नि, चलिया छ चलिया छ चलिया छ, जस्तो सूर्य आफ्नो टाइम।
ए चलि त गएको जस्तो हेर्न माथि। तपाईँको चाहिँ रोकिनु रोकिनु खोज्दैछ, तपाईँको चाहिँ माथि हेर्नु त 348 मात्रै भयो, रोकिरहेको छ तपाईँको। उठ्छ है फेरि माल्दै हो तपाईँ हो।
ल ल ल, सबैले सबैले साथी हो, सबैले डबल ट्याप गरौँ। खै के भयो? किङजी welcome छ। हामी यता उतिर लाग्यो, गफतिर लाग्यो। अब मैले केटा यो रेस्टुरेन्टको बारेमा कुरा गर्नेलाई मैले सिधा प्वाक्क गाली छोड्न नपरोस् है। अब तिमीहरूलाई धेरै नाटक भयो यार। काम छैन, अरू केही कमेन्ट छैनन् क्या तिमीहरूसँग लेख्ने? हो भ्याइए सबै सबै भ्याइए।
एकजनाले लेख्छ माल्दै, सबैले एक के गर्छन् त्यहाँनिर कपी पेस्ट गरेर फालिदिन्छन् क्या, त्यो गर्दाखेरि अरू लेख्नु परेन सजिलोको लागि।
त्यही त नि, कपी पेस्ट गरेर फालिदिने, त्यहाँबाट त्यही आइरहेको छ कि खालि त्यही गरेर।
अब तपाईँले यो तपाईँको यो के अरे मेरो रेस्टुरेन्टको बारेको कुरा गर भने अब सबैले त्यही मात्रै कमेन्ट कुदाउँछ, हेर्नुहोस् ल, त्यो ध्यानै दिने होइन क्या मलाई।
ल ल ल ल केटा ल, boosting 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 आयो, बुस्टिङ सबैजना केटा, fire, go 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 go, सबै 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 मेरा साथी हो, मेरा केटा हो, मेरा साथी हो। ल है, Shriram Gulmeli thank you, Madhavji thank you. थोरै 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 पुस गरौँ केटा। खै
बुस्टिङ लगाएर पनि त्यस्तो हुन्छ मलाई, अचम्म भयो त यो त, अचम्म भयो।
अचम्म के बुस्टिङ पनि खेर गयो, बुस्टिङ पनि यार के गर्छ हो केटा तिमीहरूले?
लौरे जेठा बुस्टिङ ग्लोभ्स राख्नु है guys, boosting gloves guys, boosting gloves save गरेर राख्नु ल मेरो साथीहरू।
800।
कुन बेला यस्तो ठाउँ आउँछ कि सिचुएसन, तर आएको ठाउँमा पटक्कै हाम्रो युजै गर्नै हुँदैन क्या, मिल्दै मिल्दैन त्यतिखेर कहाँ कहाँ जान्छ मान्छेहरू। लु
औ thank you so much. बल्ल यहाँ चाहिँ नम्बर चुप्पा आएको छ। कसले हानो यो चुप्पा, कसले हानो यो चुप्पा मलाई, को हो यो चुप्पा हान्ने?
बिउ हो अरूको हुन्छ र,
बिउ होइन, बिउ
बिउ हो बिउ। मैले हानिदिएको राज प्राइभेटबाट बुढालाई भन्दैछ, बुढालाई प्राइभेटबाट हानेको भन्दैछ यहाँ।
होइन होइन, बिउ आइसक्यो। ए विष्णुले हो, विष्णुले हानेको, विष्णुले, बिउले होइन। बिउका मोड चाहिँ हुन्, बिउ चाहिँ होइन। ल है, र thank you so much. सकिन्छ, राम्रो कमेन्ट गरौँ। हो नि त। ल सबले सबले डबल ट्याप मेरो साथी हो। विष्णुजी welcome छ। ल विष्णुजीलाई अफिसियल कता गयो फेरि? अफिसियल विष्णु हाम्रा हिजो त आएर सपोर्ट गरेको थिएँ मलाई बुढाले। उनी के अफिसियल विष्णु पहिला म तपाईँको लकडाउन टाइममा पुण्य गौतमसित खेल्दाखेरि ऊ विष्णु अफिसियल गएर उता हान्नुहुन्थ्यो क्या, पुण्य गौतमलाई हान्ने, मलाई हराउने गर्नुहुन्थ्यो। उहाँ पहिलेदेखि त्यस्तै हो, मेरो अपोजिटमा हान्नुहुन्छ उहाँ सुरुबाट। उहाँले नचिनेको होइन मलाई सुरुबाट तपाईँको।
तर मैले चाहिँ तपाईँलाई सत्य सत्य धर धर्म होइन, मैले हिजो अस्ति 2023देखि मात्रै चिनेको है मलाई, साँच्ची कसम मलाई, नत्र भने मलाई थाहा थिएन। तर पछाडि ओली किङले कुरा गर्दा चाहिँ तपाईँ पुरानो रहेछ भन्ने चाहिँ भन्दै थियो क्या।
होइन, म तपाईँसित खासै चाहिँ त्यति उठक बैठक गरेको थिइनँ, त्यो साँच्चै हो। तर ओली किङसित मेरो पहिलेबाट जो उनले त उहाँ समीर शर्मासित लकडाउनको टाइममा खेल्दाखेरि ओलीले उता सपोर्ट गरेर मलाई हराएका हुन् फेरि ओलीले उति बेला। जमाना हो कि म त पुण्य गौतमसित उति बेला जो 6-7वटा गेम खेलेको, तपाईँ र जय किशनसित झगडा, जय किशनको र तपाईँको झगडा हुँदाखेरि म पुण्य गौतमसित 5-7वटा बिग म्याच खेलिसकेको थिएँ। अब बुझ्नुहोस्, तपाईँको र जय किशनको झगडा हुँदाखेरि उति बेला म 5-7वटा बिग म्याच खेलिसकेका थिएँ।
पुण्य गौतमले त्यहाँ अलिकति होइन मलाई त्यो होइन, यहाँ सुन्नुहोस्, पुण्य गौतमले बिग म्याच खेल्दाखेरि कोसँग?